अब यो गटरहरू बनाउनु पर्यो होइन, अनि त्यसपछि फेरि लन्चिङ गर्नुपर्छ।
हजुर हो,
अनि यसको लागि क्रेनहरू ल्याएर
धेरै ठाउँमा भएको रहेछ, आज देखियो हामी।
तपाईँको लट 1 भनेको बुटवलदेखि सालजन्डीसम्म, यता कोटीखोलासम्म, कोटीखोलादेखि इमेलियासम्म चाहिँ सेक्सन 2।
सेकेन्ड फेज हो। हजुरको शुभ नाम? हेलो गाइज, नमस्ते, welcome back again. अहिले चाहिँ म फाइनली बुटवल गोरुसिंगे सडक खण्ड अन्तर्गत निर्माणाधीन रूपमा काम भइरहेको कुन्द्रा खोला भन्ने ठाउँमा आइपुगेको छु। यो कुन्द्रा खोला भन्ने ठाउँमा चाहिँ अहिले बबाल तरिकाले पुलको काम धमाधम भइरहेको हामी देख्न सकिन्छ है। अहिले यो चाहिँ बुटवल गोरुसिंगेको सडक खण्ड अन्तर्गत गोरुसिंगेबाट अगाडि जङ्गलको बिचमा रहेको छ। यो ठाउँको नाम चाहिँ कुन्द्रा खोला हो रे, कुन्द्रा खोला पुल पनि भन्दो रहेछ यसलाई। अहिले चाहिँ यो कुन्द्रा खोला पुलमा चाहिँ बबाल काम भइरहेको हामी देख्न सकिन्छ। पालतिर पनि काम भएको छ भने यता पनि बकाइदा काम भइरहेको हामी देख्न सक्छौँ। यो हो कुन्द्रा खोला पुल। ल यसरी कुन्द्रा खोलामा पनि बबाल रूपमा काम भइरहेको छ। ल धेरै त काम त के भन्ने हो हैन, अब जस यो कुन्द्रा खोलामा पनि बकाइदा रूपमा यसरी बिमहरू दोहोरोतिर तरिकाले बिमहरू काटेर कसेर धमाधम भनौँ काम भइरहेको छ भन्नुपर्छ। यहाँ चाहिँ अहिले बेस हाल्दै हुनुहुँदो रहेछ। ओ पारी यो चाहिँ पुरानो, यताको चाहिँ यो पुरानो पुल भयो, यो चाहिँ नयाँ बन्दैछ। पालतिर पनि हेरौँला है। जे होस् कुन्द्रा खोलामा पनि अहिले धमाधम काम भइरहेको छ भन्दा हुन्छ है। अनि त्यस्तै गरेर यो ठाउँमा चाहिँ सबै निर्माण सामग्रीहरू सम्पूर्ण यहीँ लिएर आएर यसरी धमाधम रूपमा काम भइरहेको र साथसाथै यो पुलको बिम पनि यिनीहरूले छुट्टै बनाउने रहेछ। यसको पनि अहिले यहाँ काम भइरहेको देख्न सकिन्छ हैन। छडहरू छ हैन त, खुसी लाग्छ। जस यसरी धमाधम रूपमा चाहिँ काम भएको चाहिँ देख्न सकिन्छ है यो ठाउँमा। जुन ठाउँमा काम स्टार्ट भएको छैन त्यो अलग कुरा हो, तर जुन ठाउँमा काम भएको छ त्यहाँ चाहिँ द्रुत गतिमा भइरहेको हामी देख्न सकिन्छ। ल यो हो कुन्द्रा खोला पुल। यो भइहाल्यो बुटवल गोरुसिंगे सडक खण्ड। अनि यो चाहिँ के भन्छ अरे पुलको के भन्छ त्यसलाई बनाउने, सायद साँचो हालेर बनाउँदै हुनुहुन्छ दाइहरूले। यता चाहिँ ए लाजा दाइ, यो के बनाउनु लाउनु भएको नि?
अनि त्यहाँ हानेर त
यो बेस उसको
यो गटरको
गटर बेस हो।
चारवटा हुन्छ, चारवटा।
यसो भनिदिनु न, यो कुन्द्रा खोला कति मिटरको पुल हो?
यो 43.2 मिटरको
43.2 मिटरको। काम धमाधम भइरहेछ कि है, सबैले काम भएको छैन भनेर
43। धमाधम
नै काम धेरै ठाउँमा भएको रहेछ, आज देखियो। हामी उता चन्द्रौटासम्म पुगिरहेको छ।
त्यो इमिलियासम्म यो चाहिँ दोस्रो बेसको प्याकेज हो। तपाईँको लट 1 भनेको बुटवलदेखि सालजन्डीसम्म, यता कोटीखोलासम्म, कोटीखोलादेखि इमिलियासम्म चाहिँ सेक्सन 2।
सेकेन्ड फेज हो। हजुरको शुभ नाम?
मेरो टिकाराम भूषाल।
भुषा हो।
ल खुसी लाग्यो। अहिले यहाँ धमाधम काम भइरहेछ। कहिलेसम्म भइन्छ यो काम?
यो अब यो गटरहरू बनाउनु पर्यो होइन, अनि त्यसपछि फेरि लन्चिङ गर्नुपर्छ।
हजुर हो,
अनि यसको लागि क्रेनहरू ल्याएर अनि क्रेनले हालिसकेपछि बल्ल हुन्छ।
यो दिन कति टाइम लाग्छ नि यो हुन, फिट हुन?
यो बनाउनको लागि तपाईँको 15 देखि 20 दिन एउटालाई।
ए हो, त्यसो 15-20 दिनपछि फेरि आउनुपर्छ। ल खुसी लाग्यो। जे होस् काम भएको छैन भने पनि भएको छ है।
होइन, काम त गरिराखेको छ, यस्तो गर्मी गर्मी गरिराखिएको छ होइन।
ल ल ल, गर्मी गर्मीमा भए पनि काम भएको छ। ल भाइ thank you. ल कुन्द्रा खोला पुलमा पनि ड्राइभरले हजुर
युट्युब च्यानल कुन छ? कुन हो हजुरको युट्युब च्यानल कुन हो त?
हजुर मेरो पदम गा भन्ने छ।
हजुर,
मैले सिर्फ यस्तै कन्स्ट्रक्सन हाम्रो देशमा कहाँ कहाँ के के बनिरहेको छ मात्रै हेरेर हाल्छु के। ल
पदम गा भन्नु हो?
हजुर हेर्न सक्नुहुन्छ। म अहिले बिस्तारै यताबाट बनाउँदै थिएँ, यसो गर्नु होला, म हजुरलाई पनि देखाउँछु।
हुन्छ।
म सिर्फ यही के भन्छ कन्स्ट्रक्सनहरूको मात्रै अपडेट गर्छ कि यो हो कि। ए यसमा हेर्नु होला पदम गा भन्ने छ। म सबै यता यता हालिरहेको हुन्छु कि। ल है, ल thank you है त। ल ल अहिले चाहिँ कुन्द्रा खोला पुलमा चाहिँ 43 ल हस् धन्यवाद।
एउटा सब्सक्राइब बढ्यो सर।
ल हाल्छु हाल्छु, साँझ भोलिसम्म आउँछ है। 15-20वटा छ भिडियो। ल कुन्द्रा खोला पुल पनि ल यसरी धमाधम काम भइरहेको हामी देख्यौँ, खुसी लाग्यो होइन। एक दुईजना दाईहरूसँग पनि कुरा गर्ने अवसर पायो, एउटा सब्सक्राइब पनि बढाइदिए भन्नुहुन्छ। I am happy. ल फाइनली चाहिँ हामी कुन्द्रा खोला पुलमा धमाधम काम भइरहेको तपाईँहरूलाई देखायौँ र अहिले हाम्रो जस प्रगति भइरहेको छ। यो गोरुसिंगे बुटवल सडक खण्ड अन्तर्गत पर्ने यो कुन्द्रा खोला ब्रिज चाहिँ अहिले धमाधम बनिरहेको छ। भिडियो केही लामो हुन्छ तर स्किप नगरिकन हेरिदिनु होला। यहाँ काम गर्ने दाजुहरू र यहाँ कामदारको अनुसार यो पुल बनाउन सुरु गरेको लगभग एक महिना जति भयो र एक महिना जतिमा यहाँ धेरै यसको कामहरू पनि भइसकेको छ। तपाईँहरूलाई मैले भनेको थिएँ, अहिले म पालतिरबाट पनि देखाउँछु। हो, यो पालतिर खण्ड हो। यो ठाउँमा यसरी बिमहरू उठाएर धमाधम यसको काम भइरहेको हामी यहाँ देख्न सक्छौँ र कामले गति लिएको पनि यहाँ हामी देख्न सक्छौँ। गोरुसिंगेसम्म यो एउटा राम्रो पुल बनिरहेको रहेछ यो क्षेत्रमा। जस कामदारहरूले पनि छिटोभन्दा छिटो काम गर्ने भनेर यो ठाउँमा चाहिँ अहिले धमाधम रूपमा काम गरिरहेको हामी देख्न सक्छौँ। तपाईँहरूलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ सुझाव सल्लाह दिन नभुल्नुहोला। तपाईँहरूको सुझाव सल्लाह नै हाम्रो मार्गदर्शन हो र हामीले सच्याउनु पर्ने के कस्ता कुराहरू छन् त्यो पनि लेख्न नभुलिदिनु होला, ताकि हामीले नेक्स्ट भिडियोमा त्यो कुरा फेरि रिपिट गर्न नपरोस् र तपाईँहरूलाई हाम्रो भिडियो हेर्न बोर नलागोस्। यति भन्दै अहिलेलाई चाहिँ यो कुन्द्रा खोलामा भइरहेको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरू देख्न सक्नुहुन्छ। यति भन्दै म चाहिँ अहिले कुन्द्रा खोला पुलबाट साइन अप हुन चाहन्छु। Bye bye.